नमस्कार अनि सुस्वागतम यहाँलाई पटुकी.कममा र म हुँ यहाँकै आत्मीय साथी सन्दीप भट्टराई। जीवनमा सफल हुने चाहना कसलाई पो हुँदैन होला र त्यही चाहना पूरा गर्नका लागि मानिसहरू रात दिन मिहिनेत गर्ने गर्दछन्। सामान्यतया सफल वा असफल हुनुमा मानिसहरू भाग्यलाई कारणको रूपमा व्याख्या गर्ने गर्दछन्। तर कोही मानिस सफल हुन्छ भने उसले लामो समयदेखि निरन्तर रूपमा गरेको अभ्यास र मिहिनेतलाई भने कसैले पनि देख्ने चेष्टा गर्दैन। आज हामीले जति पनि सफल व्यक्तिहरू देखेका र भेटेका छौँ, उनीहरू सबैमा पाँचवटा लक्षण भने समान पाइन्छ। यो भिडियो मार्फत आज हामी सफल व्यक्तिहरूका यिनै समान लक्षणहरूका बारेमा चर्चा गर्नेछौँ। त हेरौँ के के रहेछन् ती पाँच समान लक्षणहरू। सफलता जति ठुलो हुन्छ त्यसलाई हासिल गर्नका लागि त्यति नै धेरै समय लाग्न सक्दछ। योजना नबनाइकनै कामको सुरुवात गरियो भने हाम्रो बाटोमा आइपर्ने विभिन्न किसिमका समस्याहरू समाधान गर्न हामी असक्षम हुन्छौँ, जसका कारण हामी असफलतातिर धकेलिन थाल्दछौँ। तर यसको ठिक विपरीत सफल व्यक्तिहरू भने योजना बनाएर मात्र कामको सुरुवात गर्दछन्, जसले गर्दा उनीहरू जुनसुकै कार्य पनि सरल ढङ्गबाट सम्पन्न गर्न सक्दछन्। थोरै बोल्ने अनि धेरै सुन्ने सफल व्यक्तिहरूमा पाइने अर्को लक्षण हो। आफू मात्र बोल्न खोज्ने र अरूको भनाई विचार सुन्न नखोज्ने आदत भएका व्यक्तिलाई कसैले पनि मन पराउँदैन र त्यस्ता व्यक्तिहरू सफल भएको कहीँ कतै पनि उदाहरण पाइँदैन। सफल व्यक्तिहरू भने आफूलाई धेरै कुराको ज्ञान छ भन्ने ठान्दैनन् र त्यसैगरी जुनसुकै विषयमा पनि अघि सरेर बोल्ने गर्दैनन्। आज हामीले जति पनि सफल व्यक्तिहरू देखेका र भेटेका छौँ, उनीहरूले पनि कुनै समयमा धेरै पटक असफलताको अनुभव सँगालेका थिए। तर असफलता हात पर्यो भन्दैमा न त उनीहरूले आफ्नो लक्ष्य परिवर्तन गरे, न त कहिले हरेस नै खाए, बरु आफ्नो प्रयासलाई जारी राखे। असफल व्यक्तिहरू जीवनमा कहिल्यै पनि सफल हुन सकिँदैन भन्ने हीन भावनाको शिकार भएका हुन्छन्। यस्तो सोचका कारण उनीहरू कहिल्यै पनि सफलताको बाटोतर्फ पाइला चाल्न सक्दैनन्। तर त्यसको ठिक विपरीत सफल व्यक्तिहरू भने जुनसुकै कार्य गर्नुपर्दा पनि आफूमाथि पूर्ण विश्वास राख्दै आफ्नो कामप्रति समर्पित रहने गर्दछन्। यदि आफ्नो बाटोमा समस्या देखा पर्यो भने त्यस्ता व्यक्तिहरू निराश नभइकन ती समस्याहरूसँग जुझ्दै आफ्नो प्रयासलाई निरन्तरता दिइरहन्छन्। सफल व्यक्तिहरूका समान लक्षण मध्ये एक हो समयलाई बर्बाद नगर्ने। समय बर्बाद गर्नाले यदि कोही असफल हुन्छ भने उसले त्यसको दोष खराब सङ्गत, पैसाको कमी लगायतलाई दिइरहेको हुन्छ, तर वास्तवमा त्यो गलत हो। सफल व्यक्तिहरू टेलिभिजन हेरेर, गेम खेलेर अनि आफन्त तथा साथीभाइहरूसँग धेरै समय हाँसखेलमा बिताएर समय बर्बाद गर्दैनन्। हुन त जीवनमा यी सबै कुराहरू अत्यन्तै आवश्यक छ, तर यसो भन्दैमा उनीहरू धेरै समय यस्ता कार्यमा खर्चिन चाहँदैनन्। मलाई विश्वास छ यो भिडियो तपाईलाई पक्कै पनि मन पर्यो। ज्ञानगुणका कुरा जति फैलायो समाज त्यति नै शिक्षित हुनेछ। तपाई पनि यो भिडियो लाइक गर्न र सेयर गर्न सक्नुहुन्छ। र अन्त्यमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विशेष आग्रह गर्दै फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।